नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, आइतबार राति 12 बजेदेखि निर्वाचनको मौन अवधि सुरु भएको छ। तर यस अवधिमा पनि नेताहरूले पत्रकार सम्मेलनको आयोजना गरेर आरोप प्रत्यारोप गरिरहेका छन्। अर्कोतर्फ ईदको अवसर पारेर नेताहरूले भोट नै मागे। यस हिसाबले हेर्दा मौन अवधिमा हुनु नपर्ने धेरै कामहरू यस पटकको निर्वाचन अगाडि भइरहेको देखिन्छ। उम्मेद्वारहरू आफू अनुकूल भोट मागिरहे पनि जनता भने आफ्नो माग पूरा गर्नेलाई मात्रै भोट दिने बताइरहेका छन्। अहिले भारतसँग सीमा जोडिएका नाकाहरू निर्वाचनका लागि बन्द गरिएको छ भने मतदाताहरू आआफ्नो घरतर्फ फर्किरहेका छन्। हामीले विभिन्न जिल्लाका स्थानीयहरूलाई सोधेका छौँ, यस पटकको निर्वाचनमा तपाईँको आशा र अपेक्षा के छ? जनताको आवाज आजको पावर न्युजमा।
उम्मेदवार हामीलाई कस्तो चाहिएछ भने समाजको सेवा गर्ने, समाजको अब महिला दुःख परेका पिछडिएका महिला, दलित अनि गाउँमा कहाँ के कमी कमजोरी छ, बाटोघाटो, अब किसानीहरूलाई बिउ बिजन अरू सबै व्यवस्थाको लागि उम्मेदवारहरू हामीलाई जरुरी छ।
अहिलेका जनताले के भन्दाखेरि विकास र समृद्धिको जसले नारा ल्याउँछ त्यस्ता व्यक्तिहरूलाई चाहिँ अहिलेका जनताहरूले चुन्न खोजिरहेका छन्। जुन चाहिँ व्यक्ति आएर साँच्चीकै आफ्नो र व्यक्तिगत र पार्टीका स्वार्थभन्दा माथि उठेर जनताको विकासको निम्ति, नगरको समृद्धिको विकासको निम्ति जुन चाहिँ उम्मेदवार सक्षम छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ अहिले सबैले चाहिरहेको छ।
निर्वाचनमा जनताको प्रतिनिधित्व गर्ने गरी र देश निर्माणमा र नगर निर्माणको लागि राम्रो काम गर्ने व्यक्तिको खाँचो छ। सम्पूर्ण जनताले हाम्रो गाउँ विकास अथवा हाम्रो टोल गाउँ नगरसहित विकास गर्ने व्यक्तिलाई अमूल्य भोट दिएर विजय गराउनेछन् भनी यसमा सम्पूर्ण जनताले गर्नेछन् र हामी पनि त्यसैको लागि लागिरहेका छौँ र हाम्रो भन्दा पनि राम्रोलाई भोट दिएर जिताउनको लागि म समग्र कपिलवस्तुवासी जनसमुदाय र बाडङ्गा नगरवासी समुदायमा आग्रह गर्न चाहन्छु।
यो स्थानीय चुनावलाई हामीले सफल पार्नको लागि एउटा सबल, जुझारु, सक्षम हामीलाई नेतृत्व, महिलाहरूको विकास कसरी हुन्छ, उन्नति कसरी हुन्छ, महिलाको सवालमा, हक हितका सवालहरूमा कसरी अगाडि लैजान सकिन्छ भन्ने कुराहरू हामीले त्यो एउटा सबल मान्छे रोज्न लागिरहेका छौँ। यसमा मलाई धेरै नै खुसी लागिरहेको छ र हामी अवश्य पनि यो स्थानीय चुनावमा सबल मान्छे र शिक्षित मान्छे रोज्नेछौँ भन्ने मलाई विश्वास छ।
20 सालदेखि अहिले स्थानीय चुनाव भए थिएन। त्यही भएर अब देश बचाउनलाई, देश राम्रो ठाउँमा लैजानलाई स्थानीय चुनाव जरुरी थियो। यो देशलाई बढाउनलाई यो स्थानीय चुनाव गराएपछि बल्ल बढाउन प्रक्रियामा जान्छ।
हाम्रो नयाँ मेयर चुन्ने चाहिँ प्रोसेसमा छौँ हामी होइन। अब हाम्रो यो कपिलवस्तु नगरपालिका चाहिँ सधैँ पुरानो हो होइन, नेपालकै सबभन्दा पुरानो। तर अहिलेको स्थिति हेर्ने हो भने एकदमै दयनीय स्थिति छ। आज सबभन्दा पछाडिएको नगरपालिकामा हामी परेका छौँ। बुद्धसँग सम्बन्धित यति धेरै ठाउँहरू हुँदा पनि, यत्रो विकासको भनौँ न माहौल हुँदा पनि चाहिँ यसलाई चाहिँ अहिलेसम्म कसैले पनि ध्यान दिएको होइन कि के भएर अहिलेसम्म हामीले पुरा गर्न सकेका छैनौँ। हाम्रो इच्छा यही छ कि अब हाम्रो आउने मेयरले चाहिँ नि कपिलवस्तु नगरपालिकालाई राम्रोसँग बढाओस्, बुद्धसँग सम्बन्धित ठाउँहरूलाई चाहिँ नि संसारमा चिनाओस् र यस्तै केही आय आर्जन पनि हुन्छ र व्यावसायिक रूपमा पनि कपिलवस्तु नगरपालिकाको परिचय हुन्छ जस्तो लाग्छ मलाई।
कपिलवस्तु नगरपालिका पुरानो नगरपालिका भए पनि यहाँ विकास हुन सकेको छैन। खुला सङ्ग्रहालयको रूपमा परिचित यो ठाउँ धेरै पुरानो हो, तर पनि यहाँ एउटै मान्छेले धेरै वर्षदेखि मेयरमा जित्दै आएको नाताले र विकास पनि भएको छैन। र यस्तो हामीले चाहिँ अहिले यस्तो उम्मेदवारलाई चाहिँ जिताउनुपर्छ जो एउटा विकास प्रेमी, इमान्दार र यो ठाउँको चाहिँ नमुना बनाउने खालको र ऐतिहासिक स्थलको प्रवर्धन, पर्यटन विकास, रोजगार, युवाहरूलाई पनि साथमा लिएर हिँड्ने खालको एउटा हामीले चुन्न जरुरी छ।
यहाँ बुद्धसँग सम्बन्धित 100 भन्दा बढी पुरातात्विक स्थलहरू छन् र यसको विकास, संरक्षण र सम्वर्धन गर्न नसकेर यहाँका जनताहरू गरिबी र बेरोजगार छन्। यसकारणले अब आउने जुन मेयर छन् अथवा उपमेयर छन् अथवा पदाधिकारीहरू छन्, उहाँबाट के अपेक्षा छ भने यस्ता पुरातात्विक स्थल जुन खुला म्युजियमको रूपमा छ, यसको संरक्षण, सम्वर्धन र प्रचार गरेर विश्वबाट आउने पर्यटकहरूलाई एक दिनसम्म रोक्न सके यहाँका मानिसहरू, यहाँका व्यापारीहरू थुप्रै रोजगारको अवसर पाउनेछन् र यसबाट यहाँका जनताहरूको समृद्धि हुनेछ भन्ने आशा लिएर अबको यो भोट हाल्नेछन्।
अहिले हुन लागिरहेको स्थानीय निर्वाचनमा व्यक्तिले पार्टीभन्दा पनि योग्य र सक्षम निर्भीक उम्मेदवारलाई रोज्नुपर्छ। उम्मेदवार त्यस्तो होस्, राजा महेन्द्र मल्ल जस्तै जनताले खाना खाएपछि मात्रै खाना खाने उम्मेदवार होस् र सबै जनताको चाहिँ नि सेवा गरोस्, गाउँको विकास गरोस्, आफ्नो व्यक्तिगत स्वार्थमा नलागोस्। यस्तो उम्मेदवारलाई तपाईँ हामी सबैले जिताउने यो एउटा सुवर्ण अवसर हो। यो अवसरबाट कुनै पनि जनता छुट्नु हुँदैन।
यसमा राजनैतिक दलको पार्टीभन्दा पनि व्यक्ति र योग्य सक्षम उम्मेदवारलाई हामी चयन गर्न आवश्यक छ। किनभने अब यो स्थानीय सरकार हो, स्थानीय सरकारले आफ्नो क्षेत्रको विकास निर्माणको लागि आफै कानुन र विधि निर्माण गर्ने हो र एउटा सिस्टममा लैजाने हो। यहाँको क्षेत्रलाई पर्यटकीय हिसाबले हरेक हिसाबले अगाडि बढाउनको लागि, यहाँको कर निर्धारण गर्नको लागि स्वयं स्थानीय सरकार नै जिम्मेवार हुनुहुँदा अहिले योग्य र सक्षम नेतृत्व हामीले रोज्नुपर्छ।
यो समय भनेको अति महत्त्वपूर्ण समय हो, किन भन्दाखेरि स्थानीय तहको निर्वाचन छ यही असार 14 गते। यसमा विशेष गरी हामीले हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छेलाई विशेष मत दिएर जिताउनु छ। किन भन्दाखेरि एउटा समाजको रूपरेखा कोर्न लागेको छ यति बेला राजनीतिक दल भन्दा पनि अहिले जुन प्रकारको निर्वाचन भइरहेको छ, हुनेवाला छ, यो निर्वाचनमा समाजमा जसले समस्यालाई समाधान गर्न सक्छ त्यस्तो राम्रो व्यक्तिलाई मत दिएर जिताउनु हुनेछ।
हाम्रो कस्तो खालको हामीलाई चाहिरहेछ विकास, हामीलाई समाजमा कस्तो खालको विकास गर्नुपर्ने छ र कस्तो अब कस्तो हुन्छ नि एकदम दलित जनजातिहरूलाई तिनीहरूलाई रोजगारको अवसर छ, रोजगारको आवश्यकता छ भने तिनीहरूलाई अवसर दिने। यस्तै हामीलाई लाइक हुन्छ नि, हामीलाई अब कुनै ठाउँमा पानी पुगिरहेको छैन, कुनै ठाउँमा बिजुली बत्ती पुगिरहेको छैन, त्यस्तो ठाउँमा बिजुली बत्ती पुऱ्याइदिन अनि जसले पुऱ्याउन सक्छ बिजुली बत्ती, जसले पानीहरू सम्बन्धी लगिदिन सक्छ त्यस्तो व्यक्तिलाई चाहिँ हजुरहरूले भोट राख्ने हो।
दर्शकवृन्द, पटक पटक भोट हाल्दा पनि जनताको जीवनस्तर जिउका त्युँ छ। त्यसकारण पनि यस पटकको निर्वाचनमा धेरै आक्रोश र असन्तुष्टिहरू देखिएको छ। यस्तो असन्तुष्टिलाई सम्बोधन गर्न सक्ने सक्षम र गतिशील नेतृत्व यस बेलाको खाँचो हो। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी स्थानीय तहको निर्वाचनमा जनताले उठाएका मुद्दाहरूबारे केन्द्रित छौँ। हामी जहाँ जहाँ पुग्यौँ त्यहाँ त्यहाँका स्थानीयहरूले स्थानीय विकास निर्माण, खानेपानी, बाटो, सिँचाइ, बिजुली, स्वास्थ्य, शिक्षा जस्ता मुद्दाहरूलाई प्राथमिकताका साथ उठाएका छन् र अब प्रस्तुत गर्छौँ त्यही सन्दर्भ।
यस्तो नेता हुनु पर्यो कि चाहिँ हामीहरूको लागि केही गर्नको लागि तयार होस्। जस्तै हामीहरूको बाटोघाटो निर्माण, हामीले बिजुली बत्तीको राम्रोसँग व्यवस्था, खम्बा खम्बामा फोहोर मैलाको व्यवस्थापन गरिदिनु पर्यो। समाजको केटाकेटी पढे लेखेको छन् त्यसले केही जागिर दिलाउनु, अगाडि बढाउन, त्यस्तो चाहिँ हामीलाई नेता चाहिन्छ।
हामीले अब अहिलेको नगरपालिकामा जुन अधिकार सम्पन्न पदाधिकारीहरू जुन छनौट गर्ने अवसर पाएका छौँ, यसमा हामीले नगरको विकास हुने, यो नगरलाई चाहिँ नयाँ स्वरूप दिन सक्ने सक्षम, पढे लेखेको, अनुभवी, अब जनताले पत्याउने खालको मान्छे नै उम्मेद्वार हुनुपर्छ भन्ने
एकदम खुसी लागिरहेछ। यो एउटा हाम्रो एउटा अधिकारको कुरा हो होइन। अर्को बाँकी कुरा के अरे उम्मेदवार जो हो अलिकति पढे लेखेको र अलिकति राम्रो बुजुर्ग हुनुपर्ने हो, त्यो अलिकति भइरहेको छैन, त्यसले गर्दाखेरि पनि अलिकति।
निर्वाचनमा जनमुखी चाहिँ नेता चाहिन्छ, जसले चाहिँ समग्र देशको दूरगामी चाहिँ विकासलाई प्रभाव पार्ने किसिमले नेतृत्व गर्न सकोस्।
यो नगरपालिकालाई अलिकति सोच, दीर्घकालीन सोच लिएर नगरको विकास गर्ने किसिमको नेताहरू हुनु आवश्यक छ, जसले गर्दाखेरि हामीहरूको भविष्य पनि त्यसमा सुनिश्चित होस् र हाम्रो नगरको विकास होस्, जसले गर्दाखेरि अलिकति सक्षम व्यक्तित्व, जुन युवा होस्, जुझारु होस्, त्यस्तो मान्छेहरू हामीले छान्न चाहिरहेका छौँ।
नेता भनेपछि जसले क्रियाशील, जसले उन्नति पहिला पनि, पहिलाको समयमा पनि उन्नति गरेको छ, त्यसले अब अहिले आउने समयमा पनि उन्नति गर्ला भन्ने आशा राखेर हामीले त्यो नेतालाई जिताउँछौँ।
बिजुली बत्तीको, पानीको, जस्तो कि बाटोको हैन, अनि त्यो सहयोग दियो भने त्यो विकास गर्यो भने उसलाई दिन्छु।
त्यसको निर्माण, त्यसको विकास चाहिँ अगाडि गरेर लैजाउन् भन्ने र शिक्षाहरूमा राम्रो खालको प्रबन्धन ल्याउन्, राम्रो खालको शिक्षा दिउन् भन्ने खालको नेतालाई चाहिँ हामी जिताउन चाहन्छौँ।
नामले मात्र नहोस्, कामले पनि महानगरपालिका बनोस्, बाटो बनोस् होइन, लाइनहरू आओस्, मतलब बिजुलीहरू सबै ठाउँमा पुगोस्, यो लोड सेडिङ पनि अन्त्य होस्, जस काम गर्ने खालको नेता होस् जस्तो लाग्छ हामीलाई चाहिँ।
यति मात्रै कुरा गरोस् कि जो उसले गर्न सक्छ। अनावश्यक झुटा आश्वासन बाँडेर प्रलोभनमा पार्ने खालका नेताहरूलाई हामी बहिष्कार गर्ने हामीहरूको गाउँलेहरूको पनि सोच छ।
सबैतिरको समस्या छ, पानीको अब अनेक रोग लागिराखेको छ, यस्तो बिरामी सरिराखेको छ। अब टोयलेटको लागि टोयलेट पनि छैन। अब हामी अब गरिबलाई त धनीलाई त अब पैसा छन् र के भनेर यताउता गर्छन्। अब गरिब त हामी अब काम गरेर खाने मान्छे, अर्काको खेतीपाती लगाएर खाने मान्छे।
बहिनी, हाम्रो गाउँमा चाहिने सबभन्दा ठुलो कुरो बाटोघाटो पनि समस्या नै छ, अनि खानेपानी पनि छैन। अनि त्यो सबभन्दा ठुलो समस्या भनेको खानेपानीको हो। यता खानेपानीको विस्तार भइदिए सजिलो हुन्थ्यो।
हाम्रो टोलतिर खास भन्ने हो भने यो ढल निकासको अलि समस्या छ। बर्खामा अलि पानीहरू घरसम्म नि पुग्न सक्छ। अनि त्यसपछि अरू यो बाटोघाटो गाउँतिर सबैतिर राम्रो भएको छैनन्।
स्थानीय तहमा जनताको घर दैलोमा पुग्ने सेवा सुविधामा समस्याहरू, जटिलताहरू आइपरेको छ र विकासको काम जुन गतिका साथ, जुन तीव्रताका साथ हुनुपर्ने थियो त्यो अवरुद्ध भइरहेको स्थिति छ।
कर्मचारीहरूले मात्रै चलाइरहेको छ देश, यसबाट चाहिँ विकास हुनु असम्भवै छ। जसरी भए पनि चाँडै नै स्थानीय निर्वाचन हुनु जरुरी देख्दछु मैले विकासको कामको लागि।
अहिलेसम्म 54 सालदेखि निर्वाचन भएको, अब 74 आइपुग्न आँट्दा झन्डै 20 वर्ष प्रतिनिधिविहीन छ। प्रतिनिधिविहीन भएको संस्थाले भएको हुनाले विकास निर्माणमा पनि बाधा अवरोध, ढिला सुस्ती, तमाम किसिमका अनियमितता जस्ता कुराहरू भइरहेको हुँदाखेरि त्यसलाई नियमितता गर्ने र ढिला सुस्तीलाई पनि प्रभावकारी बनाउनको लागि पनि जनप्रतिनिधि चाहिन्छ।
दर्शकवृन्द, असार 14 गते हुने स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा प्रदेश नम्बर 1, 5 र 7 को 35 जिल्लाका 334 स्थानीय तहका लागि निर्वाचन हुँदैछ। 64,32,765 मतदाताले 15,038 जना जनप्रतिनिधिलाई छनौट गर्नेछन् र आम जनताले उठाएका मुद्दाहरूलाई यसपटकको नेतृत्वले सम्बोधन गर्न सकोस्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।